एउटा मान्छेको स्वतन्त्रतालाई तपाईँ हराउनु होइन, नागरिक पनि त हो नि एउटा, उसको पनि त मौलिक हक छन् नि रबि लामिछाने छैन। भ्रष्टहरूको निम्ति सबभन्दा ठुलो अपराधी को हो भने जसले भ्रष्टाचारको विरोध गर्छ। अब हुँदा हुँदा कस्तो नाङ्गो ताले तपाईँले देख्ने कुलमानको स्पष्टीकरणका स्पष्टीकरण, स्पष्टीकरणका स्पष्टीकरण।
हो,
किन कुलमानले भ्रष्टाचार गर्न मानेको भएदेखि, सुगत रत्न मान भएदेखि हुन मानेदेखि यिनीहरू दङ्ग परेर राख्थे।
खजना।
बालेन शाहले भने जस्तो प्रान्तीय सरकार किन चाहियो त?
हो।
यदि सोधै मैले केन्द्रसँग डिल गर्नुपर्ने हो। सबैभन्दा लोएस्ट आइक्यू भएको जनता बस्ने देश नेपाल। बेचन झापकडा हेर्नु, नाटकीयता त हामी पुरै बुझ्छौँ नि। बेचन झापकडा पर्ने सरकार ढल्नु, भागेर जाने भएदेखि त पोखराबाट छोड्न साथै भागेर जानुहुन्थ्यो, किन यहाँ हाजिर हुन आउनुहुन्थ्यो? त्यो यो पञ्चायतकै कालीन झलको हो। तपाईँले मेरो अन्तर्वार्ता लिनुभयो, कसैलाई बेसकरी रिस उठ्यो भनेदेखि ए यो अन्तर्वार्ता लिने र दिने दुइटैलाई चाहिँ थुन, साइबर क्राइम एउटा के जे जे फटाइगिरी जे गरे पनि गर्छ यो मुलुकमा। त्यो अनावश्यक हो मलाई लाग्यो। मैले सुरुदेखि नै भने कि एउटा राजनीतिक दललाई बाधा हाल्ने काम हो। उहाँले मन्त्री भएपछि सरकारमा आएपछि कुनै सरकारी पदको दुरुपयोग गरेको पनि चार्ज छैन। म उहाँले वास्तवमा के छ भनेदेखि सरकारमा जान हुँदैन थियो, त्यो चाहिँ नि म भन्छु। इन्डियामा बसेको मान्छेलाई तपाईँले केही गरिकन तपाईँले यहाँ ल्याउनु हो, ल्याउन साथ रवि लामिछानेको गृहमन्त्रीबाट चट हुने खेल चल्यो।
हजुर।
त्यो के त्यो घुस त्यो सुगत रत्नले मात्रै खाएको हो?
हजुर।
मन्त्रीहरूको छैन, मन्त्रीहरूको पनि त सहीले ऋण दिनुहोस्, भुक्तानी दिनुहोस् भनेर राष्ट्र ब्याङ्कलाई लेख्ने कागज त मन्त्रीले पठाएको छ नि, त्यो मन्त्रीलाई चाहिँ केही छैन।
हजुर।
हामीहरूको जुडिसियरीले पनि यो कार्यपालिकालाई आफ्नो मालिक जस्तो ठानेर व्यवहार गरिरहेको अनुभव हुन्छ। त्यसले गर्दाखेरि त्यो रवि लामिछानेलाई भिक्टिमाइज गर्दैछन् यिनीहरू। सहकारी पीडितको नाममा उल्टो कुनै सहकारी सञ्चालन नगरेको व्यक्तिलाई सहकारी ठगी भनेर मुद्दै एउटा छ, फरेबी मुद्दा छ। हाजिर हुनुभयो, हाजिर भएको 5-6 घन्टापछि त उहाँको धरोटी सरोटी सारा भयो। कति फुर्तीले हाम्रो न्यायालयले काम गर्छ, सत्ताको धारी पार्टीको मान्छे रहेछ भनेदेखि यतिमा तपाईँलाई सांसद पद, यतिमा दिनुभयो भनेदेखि राज्य मन्त्री पद, त्यो खुलेआम बिक्री छ यहाँ त। अब यहाँ त के छ भने सांसद पदबाट निलम्बन, वाह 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 वाह। यो पनि कुनै सरकारी जागिर हो?
त्यही त
जो मान्छे भुटानी शरणार्थी काण्डमा नाम मुछिएको छ तिनीहरू त मन्त्री हुनुहुन्छ अहिले। कोही मान्छेलाई 10 बजे हाजिर हुन्छ, 2-3 बजेसम्म उसले धरौटी फरौटी सारा चिज गरिकन मुक्त हुन्छ, किन त्यो प्रधानमन्त्रीको पार्टीको मान्छे हो, तयार छैन अरे। यत्रो महिनादेखि चाहिँ नि तपाईँलाई थाहा छ कि रवि लामिछाने यहाँ आउँदै हुनुहुन्छ, ल्याइँदै आउनुहुन्छ हाजिर हुनलाई। किन एक दिनलाई भए पनि थुनाउनु, 4 दिनलाई भए पनि थुनाउनु, 5 दिनलाई भए पनि थप सुनाउन। यिनीहरूले त्यो सिमेन्ट सेटहरूसँग पैसा नलिकन यत्रो जाँगर आइरहेको छ केपी ओलीलाई यो र हाम्रो यो गृहमन्त्रीहरूलाई यत्रो जाँगर आउँछ। कुनै पनि मुद्दा अन्तिम कहिले हुन्छ भनेदेखि अदालतले टुङ्गो लगाइसकेपछि त्यो निर्विवाद हुन्छ। अनि त्यसमा के को जाँच? माने लाजै छैन यिनीहरूलाई। प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि लिएर सारा लागिरहेछ, विद्युत मन्त्रीदेखि जनताले त देखिरहेको छ नि।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा। अब विषय रवि लामिछानेकै विषयबाट सुरु गरौँ। उहाँलाई कास्कीबाट 65 लाख धरोटीमा कास्की जिल्ला अदालतले रिहा गर्न आदेश दियो। सँगै उहाँलाई काठमाडौँ लिएर आइयो। हिजो उहाँको बयान लियो। बयान सँगसँगै थुनछेक बहस नगरिकन उहाँलाई फेरि न्यायिक हिरासतमा पुर्याइयो। के का लागि? तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, मैले त्यो फेसबुकमा पनि लेखेँ कि यो के हो, आफै हाजिर हुन जानुभएको छ उहाँ, होइन?
हजुर।
रवि लामिछाने आफै हाजिर हुन आएपछि त फेरि भोलि आउनुहोस् भन्ने होइन, बयान सकिएको छैन भनेदेखि आखिर त जब उहाँ छरौटीमा छुटेपछि यहाँ आउनुभएको छ काठमाडौँ र अदालतमा हाजिर हुन्छु भनेर पहिले नै भनेर पनि आएको हुनुहुन्छ, हाजिर हुन आउनुभयो, त्यो अनावश्यक हो मलाई लाग्यो।
हजुर। हजुर।
किन उहाँ आउनुहुन्छ होइन? फेरि एउटा अदालतले त धरौटी लिएकै छ, फेरि के छ भनेदेखि नि त यो के हो भनेदेखि त नि अब यो मैले सुरुदेखि नै भने कि एउटा राजनीतिक दललाई बाधा हाल्ने काम हो।
हजुर।
रवि लामिछाने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि सभापति पनि हुनुहुन्छ होइन? संसदमा 20-21वटा एक उहाँको सांसदहरू छन्।
हो। हजुर।
एउटा राजनीतिक दलको यो सोझै नियत के छ भनेदेखि र उहाँले मन्त्री भएपछि सरकारमा आएपछि कुनै सरकारी पदको दुरुपयोग गरेको पनि चार्ज छैन। केही गृहमन्त्री हुँदाखेरि जस्तो गर्छन् नि, आइजीको प्रमोसन डिआइजीको प्रमोसनमा धेरै गृहमन्त्रीहरूले यस्ता घपला गरेका छन्। हामीलाई ओपनली थाहा छ कि कति करोड कति के आइजी हुनलाई डाक बराबर होइन। त यो सब पृष्ठभूमिमा उहाँले गृहमन्त्री दुईपल्ट हुनुभयो, सानो सानो हो।
हजुर।
म उहाँले वास्तवमा के छ भनेदेखि सरकारमा जान हुँदैन थियो, त्यो चाहिँ नि म भन्छु। किन यस्तो भ्रष्टहरूको साथमा बसेर त उनीहरूको एउटै जो र उहाँ गर्न त राम्रै काम गर्नुभएको थियो त्यो अलि दिन गृहमन्त्री रहँदाखेरि पनि होइन, भुटानी शरणार्थी काण्डको अनि तपाईँको चाहिँ नि अरू अरू काण्डहरूको होइन, बेचन झालाई पकडेर यहाँ पुऱ्याउनु भयो जसरी भए पनि, त्यो पनि त एउटा सफलता हो नि होइन।
हजुर। हजुर।
किन विदेशमा इन्डियामा बसेको मान्छेलाई तपाईँले केही गरिकन तपाईँले यहाँ ल्याउनु भयो, ल्याउन साथ रवि लामिछानेको गृहमन्त्रीबाट चट हुने खेल चल्यो।
हजुर।
यो सरकार ढाल्नुभन्दा पनि के थियो भनेदेखि
हजुर।
रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउने तुरन्तै, किन बेचन झालाई पक्र्यो। अब बेचन झाको साथमा त अहिले देख्नु नि तपाईँको अमेरिकाबाट त्यो हवाईजहाजको खरिद बिक्रीमा घपला भएको त अमेरिकन कोर्टले 55 लाख डलर त्यो अमेरिकन कम्पनीलाई जसले घुस दियो नेपालीहरूलाई, त्यो के त्यो घुस त्यो सुगत रत्नले मात्रै खाएको हो?
हजुर।
मन्त्रीहरूको छैन, मन्त्रीहरूको पनि त सहीले ऋण दिनुहोस् भुक्तानी दिनुहोस् भनेर राष्ट्र ब्याङ्कलाई लेख्ने कागज त मन्त्रीले पठाएको छ नि, त्यो मन्त्रीलाई चाहिँ केही छैन।
हजुर।
यो यस्तो हालत छ। फेरि हामीहरूको अदालत पनि हेर्नुहोस्, मैले डिस्क्रिमिनेसन गर्छ।
हजुर।
यो सोधै हामीहरूको न्यायपालिका पनि कमजोर छ। कहिलेकाहीँ साहसी न्यायाधीशहरू पर्छन् जसले अब जस्तो इभन हिजो आजकै अखबारमा छैन, तपाईँको फेसबुकहरूमा छ नि, सर्वोच्चकै न्यायाधीशमा कति करोडको के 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 गरेको हामी त फेसबुक पनि पढ्छौँ, खालि सञ्चारको माध्यममा एउटा त्यो पनि त छ नि, सामाजिक सञ्जाल पनि छ आज।
अपवाद बाहेक।
यस रूपले के छ भनेदेखि हामीहरूको जुडिसियरी कमजोर र त्यो पनि के छ भने भ्रष्टाचारको बाट पीडित छ, भ्रष्टाचार आक्रान्त छ है। अर्को डिस्क्रिमिनेसन त पनि देख्नु भएन, एकजनालाई चाहिँ नि प्रधानमन्त्रीको पार्टीको मान्छे भएको हुनाले, लेखा समितिको
हजुर। हो हो, एकै दिनमा बयान, एकै दिनमा थुन्सेक बस, एकै दिनमा 10 लाख धरोटीमा रिहा भयो उहाँ।
सभापतिको पत्नी भएको हुनाले 12 घन्टामा अदालतमा 5-6 घन्टा अदालतमा बस्नुभयो, थुनामा पनि बस्नु भने एक समय पनि अदालतमा सोधै हाजिर हुन जानुभयो। अनि त्यो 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 अनि रवि लामिछाने जाने 84 दिन बताउनुहोस्, अब फेरि 85 दिन थप्यो, हिजोदेखि पनि फेरि उहाँ हिरासतमा।
हो, फेरि न्यायिक हिरासतमा राखिएको छ उहाँलाई।
यो हालत छ। त्यस कारण के छ, हामीहरूको जुडिसियरीले पनि यो कार्यपालिकालाई आफ्नो मालिक जस्तो ठानेर व्यवहार गरिरहेको अनुभव हुन्छ।
आज पनि बयान लिएको छ र आज चाहिँ अब उहाँको के हुन्छ भन्ने अझै पनि थाहा छैन।
थाहा छैन,
भोलि होला फेरि
भोलि होला अरूको पनि बयान लिनुमा भन्लान् के भन्दा यो केही छैन
के मिलेन भन्लान्।
है। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त ठिक छ, त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई भिक्टिमाइज गर्दैछन् यिनीहरू। रवि लामिछानेलाई पीडित, सहकारी पीडितको नाममा उल्टो कुनै सहकारी सञ्चालन नगरेको व्यक्तिलाई सहकारी ठगी भनेर मुद्दै एउटा चाहिँ फरेबी मुद्दा छ है। त त्यही यस हिसाबले त्यो 64 लाख 65 लाख धरोटी पनि माग्ने आवश्यकता थिएन उनलाई त मेरो हिसाबले।
हजुर।
खैर अब जे होस् उहाँ रिहा हुनुभयो, रिहा आउनु पाएको छैन, काठमाडौँबाट पोखरा आउनुभयो, पोखराबाट काठमाडौँ आउनुभयो, काठमाडौँ यहाँ फेरि हिजो थुनामा राखिदियो, थुनै त हो नि त्यो।
त्यही त उहाँलाई हिजो चाहिँ अब पोखराको नजिर अनुसार उहाँलाई धरोटीमा रिहा गर्न आदेशसँगै अब उहाँ चाहिँ चाँडो चाहिँ अब अन्य जिल्लाको फैसला हुन्छ भन्ने थियो, तर उहाँलाई हिजो थुन्सेक बहस बाँकी रहेको कारण भन्दै अदालतले हिरासतमा पठाएको छ। फेरि
यो हालत छ।
कसैको एकै दिनमा सबै छिनोफानो हुने सत्ता पक्षमा।
6 घन्टा 7 घन्टामा 10 बजे हाजिर हुनुभयो है, 3-4 बजीसम्म त उहाँ कहाँ एक दिन पनि एक रात पनि बस्नु भएन। हाजिर हुनुभयो, हाजिर भएको 5-6 घन्टापछि त उहाँको धरोटी सरोटी सारा भयो। कति फुर्तीले हाम्रो न्यायालयले काम गर्छ, सत्ताको धारी पार्टीको मान्छे रहेछ भनेदेखि, अनि विपक्षी दलको मान्छे रहेछ भनेदेखि 84 दिन, अब 85 दिन, यो हालत छ।
हजुर हजुर।
त्यो न्यायपालिका पनि यहाँ चाहिँ एकदम स्वतन्त्र र सक्षम छैन।
त्यो त सरकारी पक्षका वकिलहरूले आफूले लामिछानेको बयान अध्ययन नगरेकाले बहस गर्न नसक्ने भनी इजलासमा कुरा उठाएपछि न्यायाधीशले त्यस्तो आदेश गरे।
ल बताउनु। त्यो बहस गर्न नसकेपछि भनेपछि त रवि लामिछानेलाई पनि तपाईँ जानुहोस् त आउनुहोला भोलि, होइन भनिदिएको भएदेखि त आउनुहुन्थ्यो नि। भागेर जाने भएदेखि त पोखराबाट छोड्न साथै भागेर जानुहुन्थ्यो, किन यहाँ हाजिर हुन आउनुहुन्थ्यो? म अदालतमा हाजिर हुन जानुभएको
तपाईँ त कानुनको विद्यार्थी पनि, न्यायालय पनि नजिकबाट बुझ्नु भएको छ, यस्तो हुन्छ र वकालतै गर्नुभएको व्यक्ति यस्तो हुन्छ?
हो। म 14 वर्ष वकालतै गरेको। यस्तो तपाईँको के हुन्छ भनेदेखि नि म यो वकालत जीवनमा देखेको छु। तपाईँलाई के छ भनेदेखि नि पञ्चायतकालमा त सोझै तपाईँको सुरक्षा कानुन थियो, नमन परेको विरोधी राजनीति गर्नेहरूलाई थुन्थे, 9 महिना 8 महिना 7 महिना पुर्जी दिएर है, फेरि थप्थे नत्र भए। त यस्तो किसिमको छ त्यो यो पञ्चायतकै कालीन झलको हो। न्यायालयलाई दुरुपयोग गरिरहेका छन्। तपाईँको चाहिँ कार्यपालिकाले, प्रधानमन्त्रीले, गृहमन्त्रीहरूले कसलाई दुरुपयोग गरिरहेको छ भने न्यायपालिका। न्यायपालिका दुरुपयोगित हुनु हुँदैन नि। एउटा मान्छेको स्वतन्त्रतालाई तपाईँ हराउनु होइन, नागरिक पनि त हो नि एउटा, उसको पनि त मौलिक हक छन् नि। रवि लामिछाने छैन, त्यो हक छैन। तपाईँलाई लगेर त्यसै थुनिदियो अरे, एकछिन भनौँ न, तपाईँले मेरो अन्तर्वार्ता लिनुभयो, कसैलाई बेसकरी रिस उठ्यो भनेदेखि ए यो अन्तर्वार्ता लिने र दिने दुइटैलाई चाहिँ थुन्नु, साइबर क्राइम एउटा के जे जे फटाइगिरी जे गरे पनि गर्छ यो मुलुकमा। किन भ्रष्टहरूको चाहिँ यो चोरतन्त्र हो, म पटक पटक भन्छु। र यहाँ के छ भनेदेखि भ्रष्टाचारको विरोधी गर्नेहरूलाई, जस्तो अस्ति मेरो साथमा पदम ठकुराती भेट हुनुभयो, उहाँको टाउकोमा गोलीको अहिले पनि चिन्ह छ है।
हजुर।
त्यो के हो, पञ्चायतकालमा पनि उहाँ पञ्चै हो, उहाँ त सूर्यबहादुरको पक्षधर पत्रकारिता गर्दै हुनुहुन्थ्यो, तर अरूहरूको भ्रष्टाचारको पनि अखबारमा त आउनै पर्यो समाचारहरू। त्यो रिसले जाली काटिकन उहाँको टाउकोमा गोली हानियो, तल्लो तलामा सुत्नु हुँदो रहेछ। त्यो जालीको पारीबाट हान्यो भनेदेखि त हुँदैन। त्यतिसम्म त्यो पृष्ठभूमि चाहिँ हामीहरूको देशको स्वतन्त्रताको, वाक स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको है, कि तपाईँले भ्रष्टाचारको विरोधी हुनु यो भ्रष्टहरूको निम्ति सबभन्दा ठुलो अपराधी को हो भने जसले भ्रष्टाचारको विरोध गर्छ, चाहे पत्रकार होस् चाहे राजनीतिज्ञ होस् है।
हजुर।
अब यिनी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त त्यही सिङ्गल एजेन्डा छ, मेन एजेन्डा छ, यो देश भ्रष्टाचारको कारणले बर्बाद भयो है। भ्रष्टाचारको कारणले मात्रै यो सिस्टम पनि डिफेक्टिभ छ। यो इलेक्ट्रोल सिस्टम हो, त्यो अनपार्लियामेन्ट्री हो, त्यो ब्रिटिस मोडलको पनि छैन, इन्डियन मोडलको पनि छैन, अरू मोडलको पनि छैन, पार्लियामेन्ट्री मोडलको छैन। किन पार्लियामेन्ट्री मोडल भन्नासाथ तपाईँको के हुन्छ भने ब्रिटेन हेर्नुपर्छ हामीले, त्यो 15 सालको थियो, 47 सालको थियो, त्यो छैन, त्यो मासियो। त्यो कुन शक्तिले मास्यो भन्दाखेरि जो शक्तिले नेपालमा यस्तै खेल आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने बाटो बनाइराखेको छ। किन एउटा सानो बटखरा एकातिरबाट सानो एउटा वजन निकालिदियो, अर्को वजनी भइगयो। प्रचण्ड र काङ्ग्रेसलाई प्रचण्ड र अरूलाई मिलाइदिएको थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो रबि लामिछाने। अब रवि लामिछानेले हटाउनुको निम्ति के हो, प्रचण्डलाई पनि हटाउनु पर्यो।
हजुर।
बेचन झा पक्रा हेर्नु, नाटकीयता त हामी पुरै बुझ्छौँ नि, बेचन झा पक्रा पर्ने सरकार ढल्नु
भनेपछि पहिलाको प्रचण्ड प्रधानमन्त्री हुँदा रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा भ्रष्टाचारका फाइलहरू खोल्ने कुरा थियो, भुटानी शरणार्थी प्रकरण लगायतका बाँसबारीको कुरा थियो, लगायतका अन्य प्रकरण, टिकापुर जग्गा प्रकरण, गिरिबन्धु टी स्टेटका विषय थिए, त्यही कारण बनेको हो यो समीकरण पनि।
खुल्दै गएको थियो नि एक दुईवटा। हो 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 त नि, भ्रष्टहरूको भ्रष्ट भ्रष्ट एक हुँ, bird of the same feather flock together भने जस्तो भ्रष्टले भ्रष्टको साथमा मिलेर भागभन्डा चलाइरहेको थियो। यो त तपाईँको कैयौँ वर्षदेखिको देखिएको कुरो हो। त यो किन संविधानमा, जस्तो अहिले पनि म अखबार हेरेर पढ्दै थिएँ कि गगन थापा र विश्वप्रकाशहरूले चाहिँ यो संविधान संशोधन हुनुपर्छ भनेर कुरो उठाउनु हो।
हजुर।
पहिले प्रचण्डले पनि त्यो के अरे खड्गप्रसाद ओलीले पनि के भन्नु, अहिले के भन्नुभयो 87 सालमा किन उहाँलाई त पैसा लिएर नोमिनेट गरेको हुन्छ, मन्त्री समेत बनाएको हुनुहुन्छ नि उहाँहरूले त, नामै छ, हामीहरू सबैलाई थाहा छ, किन दोहोऱ्याउँ त्यो नामहरू।
हो, 87 सालमा पुर्याउनु।
यतिमा तँलाई सांसद, तपाईँलाई सांसद पद, यतिमा दिनुभयो भनेदेखि राज्य मन्त्री पद। त्यो खुलेआम बिक्री छ यहाँ त, मन्त्री पदको बिक्री छ, सांसद पदको बिक्री छ। यो असली कमाइ गर्ने संविधान किन उहाँहरूले संशोधन गर्नुहुन्छ? त्यस कारणले त्यो त गर्नुहुन्न। यो तपाईँको स्ट्रेट, मेरो स्ट्रेट भनाइ के छ भनेदेखि पहिलो सुधार यस निर्वाचन प्रणालीमा हुनुपर्छ।
हजुर। अब लामिछानेको बयान सकेर लामिछाने पक्षका अधिवक्ताहरू वरिष्ठ अधिवक्ता सुशील पन्त, रमन श्रेष्ठ पुग्नु भएको थियो। एकाएक उहाँलाई फेरि समय नपुगेको, अध्ययन गर्न नपाएको भन्दै बहस गर्न नसक्ने भनेपछि उहाँलाई न्यायिक हिरासतमा पुर्याइयो रवि लामिछानेलाई।
त्यही कति महिना लाग्यो त अहिलेको हो यो काठमाडौँमा मुद्दा, काठमाडौँको
हो, 84 दिनसम्म त उहाँ त्यत्रो समय हिरासतमै बस्नु।
हुनुहुन्थ्यो, अनि काठमाडौँ आउनुहुन्छ भने त अखबारमा उहिलेदेखि नै छापिँदैछ, छुट्नुभयो भने पनि काठमाडौँ आउनुहुन्छ, किन यहाँको अदालत कहाँ पर्सा तर्साको कहाँको अदालतमा पनि छ, कहाँ छ चितवनमा पनि छ, के के छ के के छ होइन।
हो, रूपन्देहीमा छ।
किन यो सताउने सताउने खालि काम। इन्डियामा देख्नु भएन जुडिसियरले के गर्यो, माने अरविन्द केजरीवाललाई एक महिनालाई चुनाव प्रचार गर्नलाई छोडिदियो, छोडेन, किनभने एउटा पार्टीको सभापति हो अरविन्द केजरीवाल, पार्टीको अध्यक्ष हो, अनि उनले चिफ मिनिस्टरबाट पनि हटाएन नि। अब यहाँ त के छ भने सांसद पदबाट निलम्बन, वाह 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 वाह, यो पनि कुनै सरकारी जागिर हो?
त्यही त।
जनताले चुनेको मान्छेलाई तपाईँले त नि निलम्बन, त्यो मतदानै निलम्बन, त्यो मतदान खेर उनको प्रतिनिधित्व त्यो चितवनको जनताको जसले उहाँलाई निर्वाचित गरेको छ तिनीहरूको प्रतिनिधित्व कहाँ हुन्छ त, कसले गर्छ त यो संसदमा?
हो।
त्यस कारणले गर्दाखेरि यो त अनडेमोक्रेटिक सिस्टम छ, यो partial democracy, deficit democracy, unparliamentary टाइपको इलेक्सन, सबै चिज छन् मिसको 40% मनोनयन, यो सबैभन्दा कोर हो, यो क्यान्सर हो यो हामीहरूको डेमोक्रेसीको लागि। र भ्रष्टाचारको जडमा पनि त्यही छ, अस्थिरता र भ्रष्टाचार, जहाँ अस्थिरता हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ।
भनेपछि यो पुरै घटनाक्रम हेर्दाखेरिमा पूर्णतया राजनैतिक प्रतिशोध छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापतिमाथि।
अवश्य त्यो जम्मैले देखिरहेछन्, दुनियाँले देखिरहेछन्।
अब काठमाडौँ अदालत परिसरमा रवि लामिछानेले हिजो बयान दिनुभयो, आज पनि उहाँको अब थुन्सेक बहस हुने कुरा छ। सरकार राज्य लागिरहेको हो भने आज पनि उहाँलाई फेरि न्यायिक हिरासतमै पुर्याउने सम्भावना पनि हुन सक्ला है।
अब के छ के छ के छ, यो षड्यन्त्रकारीहरू, यो भ्रष्ट षड्यन्त्रकारीहरूको खेल हो। रवि लामिछानेलाई थुन्नु, एउटा राजनीतिक दललाई निषेध गर्न खोज्नु होइन, किनभने यसले भुटानी शरणार्थी काण्डको फाइल उठायो, यसलाई यस्तालाई त केही हुनै दिनु हुँदैन। यसले सङ्गठन किन पपुलर भयो रबि लामिछाने, रवि लामिछानेले थुनेपछि त रवि लामिछानेलाई भिक्टिमाइज गरिँदैछ भने त आम जनताले भनिरहेछ नि। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि तपाईँको यो डेफिसिट डेमोक्रेसी हो, यो प्रजातन्त्रको अपमान हो, मौलिक हकको अपमान हो। संविधान प्रदत्त हरेकलाई राजनीतिक दल खोल्ने, अर्गनाइज गर्ने, भाषण गर्दै हिँड्ने, सभा गर्दै हिँड्ने, त्योबाट 84 दिन तपाईँले रवि लामिछानेलाई वञ्चित गरिसक्नु, फेरि अझ गर्दै हुनुहुन्छ।
हो, उहाँले त न्यायालयलाई म सम्मान गर्छु भनेर भन्दै हुनुहुन्छ अझै पनि स्पष्ट।
अब त यसो छ नि, उहाँले त गर्नुहुन्छ, केही छैन, है सम्मान गर्ने लायक न्यायाधीशहरू त थियो नि नीतिश राई त, कमसेकम त्यति त गरे नि उहाँलाई धरोटी।
हो, नीतिश राईको फैसला स्वागत योग्य छैन कोइरालाज्यू, एकजना कान्छो न्यायाधीश।
म यसलाई स्वागत गर्छु, किनभने रवि लामिछानेलाई उहाँले धरौटीमा भए पनि मुक्त गर्नुभयो। तर त्यो 64-65 लाखको रवि लामिछानेलाई तपाईँले धेरै नाम मात्रको या हाजिरमै पनि राखिदियो हुन्थ्यो, किन त त्यो माया मार्ने त 64-65 लाख थुनामा बस्छ, बेचन झा त भागेको थियो नि मुद्दा चल्न साथ होइन। तर केही मान्छे त भाग्न सक्नु भएन, उहाँहरू उल्टै मन्त्री उन्त्री हुनुभयो। जो मान्छे भुटानी शरणार्थी काण्डमा नाम मुछिएको छ तिनीहरू त मन्त्री हुनुहुन्छ अहिले। अनि के रहेछ यो सिस्टम?
भनेपछि यो रवि लामिछानेमाथिको प्रतिशोध भएरै होला हिजो पनि अदालतमा नाराबाजी गर्नेहरू, शुभेच्छुकहरू दिनभर जसो जिल्ला अदालत काठमाडौँ बाहिर थिए। अब आज पनि बिहानै हामी आउँदै थियौँ, आउँदाखेरि पनि अदालत बाहिर धेरै मान्छेहरू छन् अहिले पनि।
ए स्वाभाविक हो यो, किन जनताले के मानिराखेको छ भनेदेखि यो रवि लामिछानेलाई ले एउटा राजनीतिक दल खडा गरे जो भ्रष्टाचारको विरोधमा छ र रवि लामिछानेले केही भ्रष्टहरूको फाइल पनि खोले होइन, अरू पनि खोल्छु भनिराखेकै थिए। त्यस कारणले यो त जनताको सहानुभूति छ, उहाँलाई जति छुन्छ नि त्यति उहाँले सहानुभूति अर्जन गरिराख्नुहुन्छ।
यस्तो अवस्थामा पनि रवि लामिछानेले हिजो जसरी उहाँलाई न्यायिक हिरासतमा पठाउने आदेश भयो, आदेशपछि उनले प्रतिक्रिया दिएर के भने भने ससम्मान स्वीकार्य श्रीमान भनिरहेका छन् अझै पनि।
ठिकै हो, उहाँले भन्नुपर्ने कर्तव्य पनि त्यही हो है। त वकिलहरूले विरोध गर्नुपर्छ, यो के हो तरिका? हाम्रो क्लाइन्ट आफै हाजिर हुन आउनुभएको छ,
उहाँले त आफूलाई हिरासतमा नपठाइदिन आग्रह समेत त गर्नुभएको थियो, तर पठाउने नै आदेश भइसकेपछि उहाँले ससम्मान स्वीकार्य श्रीमान भन्नुभयो।
स्वीकारे। उहाँले कास्की अदालतमा पनि त्यही त्यस्तै त्यही हरदम त्यति भनिराख्नुभयो नि होइन। र न्यायालयको हालत पनि त हामीहरूको मैले अघि नै वर्णन गरेँ। कोही मान्छेलाई 10 बजे हाजिर हुन्छ, 2-3 बजेसम्म उसले धरौटी फरौटी सारा चिज गरिकन मुक्त हुन्छ, किन त्यो प्रधानमन्त्रीको पार्टीको मान्छे हो। यो क्लियर कट छ।
न्यायालयका नौ सिंह पनि हुन्छन् भन्छन्, यदि दुःख दिन चाह्यो भने ती नौ सिंहहरू प्रयोग गरेर दुःख दिने काम हुन्छ भन्ने हामी सुन्छौँ।
यसो छ, कार्यपालिकाको दास मनोवृत्ति राख्ने न्यायाधीशहरू पनि छन्। किन भोलि प्रमोसन नयाँ कानुन मन्त्रीले प्रमोसनमा कानुन मन्त्रीको हात हुन्छ, कानुन मन्त्री त यही राजनीतिक दलमध्येको हुन्छ। त्यस कारणले त्यो एउटा चाकरी गरेर प्रमोसन खाने त्यो मनोवृत्ति यो इन्डियाको जस्तो जुडिसियरी छैन नि, जहाँ न्यायाधीशले नै न्यायाधीश, यहाँ कार्यपालिकाले मान्छेले राजनीतिक पार्टीका नेताहरूले न्यायाधीशहरूलाई प्रमोट गर्छन्, खुलेआम छ। त्यस कारणले यहाँको जुडिसियरी पनि कमजोर छ। यो स्वतन्त्रता त्यो वास्तविक रूपमा स्वतन्त्र छैन त्यो जुन इन्डियामा छ नि। म धेरै लामो ठाउँ ठाउँको उदाहरण दिन्न।
हजुर
यहीँ हामीहरूको त उयो अमिनीको लप्टन र अपिलको सुब्बा मार्का राणा ताई पालाको न्यायाधीशहरूको मनोविज्ञान छ,
कोइरालाज्यू, जस्तो यत्रो विषय आइरहेको छ, उहाँलाई अब अन्य अदालतमा काशीको नजरले सजिलो हुन्छ भन्ने चर्चाका बिचमा यदि राज्य लागेको, राज्यले दुःख दिन चाहेको, रासोपा रासोपाको भविष्य, रवि लामिछानेको राजनीतिक भविष्य सकाउन चाहेको भने त अझै पनि उनलाई न्यायालयलाई प्रयोग गरेर अनेक कामहरू हुन सक्छन्, दुःख दिने काम हुन सक्छन्।
भइराखेको छ। अनि हिजो तयार छैन अरे, यत्रो महिनादेखि त नि तपाईँलाई थाहा छ कि रवि लामिछाने यहाँ आउँदै हुनुहुन्छ, ल्याइँदै आउनुहुन्छ हाजिर हुनलाई। किन एक दिनलाई भए पनि थुनाउनु, 4 दिनलाई भए पनि थुनाउनु, 5 दिनलाई भए पनि थप सुनाउनु। भर्खर त 85 84 दिन भयो, 85 दिन पुग्यो, अब 86 87 88 कति पुर्याउने हो
कानुन, राज्य, सुरक्षा संयन्त्र सबैको लागि बराबर होइन र सत्ता पक्षमा हुनेहरूले एकै दिनमा बयान लिएर एकै दिनमा थुन्सेक बहस भएर एकै दिनमा रिहा हुन पाउने, कसैको कागजी बयान हुने, घरमै गएर बयान लिन पाउने सुविधा हुने, काङ्ग्रेसका उपसभापतिलाई घरमै गएर बयान लियो,
बयान लियो। त के हुन्छ भने यो अदालतहरू पनि पुलिसहरू पनि के छ भनेदेखि नि नेताहरूको, राजनीतिक दल सत्तारूढ दलहरूको नेताहरूको गोटी हुन्, दासवत नोकर जस्तै काम गरिरहेका छन्।
गोटी बनिराखेका छ।
गर्छ, अब के गर्ने, यहाँ परम्परा बसेको छैन। जस्तो तपाईँको के अरे तपाईँको चाहिँ दक्षिण कोरियामा होइन, राष्ट्रपतिलाई इम्पिचमेन्ट गरेर पुलिसले भनेको हामी पक्रिन्छौँ, मुद्दा चलाउँछौँ, संवैधानिक कोर्टमा पुगेको छ है, हेरिरहेछ नि। कानुनको राज्य जहाँ राष्ट्रपति, निर्वाचित राष्ट्रपतिले पनि गलत काम गरेपछि प्रजातन्त्रको विरोध काम, यहाँ त प्रजातन्त्रको विरोध के छ, यहाँ त सत्तामा जाने लुट्ने, काण्डै काण्ड, हरेक वर्ष काण्ड छ, काण्ड छ, काण्ड छ, काण्ड छ। हिजो आज पनि निक्लेको छ है। अब हुँदा हुँदा कस्तो नाङ्गो ताले तपाईँले देख्ने कुलमानको स्पष्टीकरणका स्पष्टीकरण, स्पष्टीकरणका स्पष्टीकरण।
हो।
किन यसले भ्रष्टाचार गरेन? भ्रष्टाचार गरेर हामीलाई भागभन्डा दिनु पर्यो, सुगतमान जस्तो हुनुपर्ने। अनि सुगतमान पक्राउ पर्यो, मन्त्रीहरू त चोखै छन्।
कुलमानलाई चाहिँ गरेको के हो कमल कोइरालाज्यू? कुलमान घिसिङलाई
भ्रष्टाचारको विरोधमा कुलमानले भ्रष्टाचार गर्न मानेनन्, भ्रष्टाचारमा भागभन्डा दिन मानेनन्। यिनीहरूले त्यो सिमेन्ट सेटहरूसँग पैसा नलिकन यत्रो जाँगर आइरहेछ केपी ओलीलाई, यो र हाम्रो यो गृहमन्त्रीहरूलाई यत्रो जाँगर आउँछ, ओपनली देखिएको छ नि।
त्यो त कुलमान घिसिङलाई यो समीकरण भनेदेखि नै हटाउन खोजियो, युवाहरू सडकमा आएपछि लाल लागेको प्रतिवेदन भनियो, स्पष्टीकरण अहिले सोधिया छ।
लाल आएको प्रतिवेदन अनुसार त 7 अरब यिनीहरूले तिर्नुपर्ने छ यी सिमेन्ट सेटहरू। कति वर्ष त्यसको ब्याज कति हुन्छ होइन? त्यो सब खाएर बसिरहेछन्। अनि त्यसमध्ये अलिअलि यिनीहरूलाई दिन्छन् यी प्रधानमन्त्री मन्त्रीहरूलाई।
हजुर।
अनि उनीहरू कुलमानलाई कसरी हटाउने, किन मानेनन् कुलमानले त।
तर अहिले पछिल्लो हजुर।
जस्तो अब त्यो सुन्नुहोस् न, के भयो भनेदेखि तपाईँको संसदीय समितिले ठिक छ भनिसक्यो, अदालतले पनि ठिक छ भनिसक्यो, त्यो 7 अरबको दिनुपर्छ भनेर लाल दियो होस् खोइ त। अनि के को जाँच बुझ? कुनै पनि मुद्दा अन्तिम कहिले हुन्छ भनेदेखि अदालतले टुङ्गो लगाइसकेपछि त्यो भयो, निर्विवाद हुन्छ। अनि त्यसमा के को जाँच? माने लाजै छैन यिनीहरूलाई, भ्रष्टाचार गर्न नपाएर छटपटी छ यिनीहरूलाई। आरएन शाही वायु सेवा निबन्ध त डुबाए डुबाए यिनीहरूले है। त्यो यसरी थला पऱ्यो कि त्यो अब त्यसले अझै थप भ्रष्टाचार गर्नुको मुहान यिनीहरूलाई चाहिएको थियो। यो विद्युत प्राधिकरण पहिले थियो, कुलमान आएदेखि बन्द भयो, घाटामा गइरहेको, नोक्सानमा गइरहेको, कैयौँ अरबको नाफामा पुर्याएनन्। सक्षम रहेछन्, योग्य रहेछन् होइन। बाइचान्स यिनकै पालामा, कुलमानकै पालामा तपाईँको जुन विद्युत बङ्गलादेश पुग्यो, भारत निर्यात भयो, चिनको तर्फ प्रसारण लाइन बन्दैछ। त यो इमान्दारलाई त देखिसक्दैन नि भ्रष्टहरूले। इमान्दारहरूको निम्ति सबभन्दा ठुलो दुश्मन को हो भन्दाखेरि इमान्दार सक्षम।
हजुर।
त्यो नेपालमा यही देखिराखेको छ, लागिरहेछन् कुलमानको पछाडि, होल क्याबिनेट लागिरहेछ, प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि लिएर सारा लागिरहेछ, विद्युत मन्त्रीदेखि जनताले त देखिरहेको छ नि।
पछिल्लो समयमा कोइरालाज्यू कुलमान घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण सोधेकोमा कुलमान घिसिङले सबै लगाएका आरोपको खण्डन गर्नुभएको छ र उहाँले स्पष्टीकरण कुलमानले मन्त्रालयलाई स्पष्टीकरण बुझाउनु भएको छ, सबै स्पष्टीकरणको खण्डन एक एक गरी उहाँले गरिदिनु भएको छ। अब कुलमान घिसिङलाई त कार्य सम्पादनमा राम्रो अङ्क प्राप्त नगरेको पनि भनेका छन् स्पष्टीकरणमा।
80 90 कति कति उहाँको त अङ्क छ नि पहिले त। अब यी नयाँ मन्त्रीले मूल्याङ्कन गरेको भने मात्रै हो, पहिलेका मूल्याङ्कनहरू छैनन्। मूल्याङ्कन छोडिदिनुहोस् न, जनताले मूल्याङ्कन गरेको छैन।
यो त मन्त्रालयले कार्य सम्पादन किन नबुझाएको भनेर पनि सोधेको थियो। जवाफमा कुलमान घिसिङले कार्य सम्पादन विवरण मूलत कार्यकारी निर्देशकको प्रोत्साहन भत्तासँग सम्बन्धित रहेको र संस्थाको अति जरुरी काममा खटिनु परेकाले विवरण बुझाउन ढिलो भएको भनिदिनु भएको छ।
ठिक छ, होइन? मूल्याङ्कन त देशले, जनताले, पब्लिक ओपिनियन सबैले गरिरहेको छ नि, कुलमानको कामले गरिरहेको छ। अनि मन्त्रीजीलाई त किनभनेदेखि यो सिमेन्ट सेटहरूसँगको लेनदेन पचाउनु परेको छ, अब त्यो बाँकी छ त्यो काम, किन कुलमानले त छोड्दैनन्, छोड्नुहुन्न। 7-7 अरब तपाईँले लुटाउने देशको राजस्व लुटाएर अनि आफ्नो खल्तीमा अलिकति तिनीहरूबाट पत्रम पुष्पम प्राप्त, यो खुलेआम देखिएको खेल हो।
कुलमान घिसिङले त कार्य सम्पादन मूल्याङ्कनमा 98.99% अङ्कको दाबी गर्नुभएको छ।
हो त नि,
उहाँले गर्नुभएको नि छ नि होइन कोइरालाज्यू?
हो
अँध्यारो नेपाल थियो, उज्यालो भएको छ, घाटामा रहेको प्राधिकरण नाफामा गएको छ भन्ने चर्चा छ।
उज्यालो भयो, नाफामा गएको छ, अर्बौँको नाफामा, अर्बौँको घाटाबाट अर्बौँको नाफामा, अझ 7 अरब त ल्याउनै बाँकी छ।
तर यस्तो कुलमान घिसिङलाई पनि कार्य सम्पादनमा कम अङ्क प्राप्त गरेको भन्दै सरकारले किन खेदिरहेको छ? के छ प्राधिकरणभित्र त्यस्तो खजना?
कुलमानले भ्रष्टाचार गर्न मानेको भएदेखि, सुगत रत्न मान भएदेखि, हुन मानेदेखि यिनीहरू दङ्ग परेर राख्थे। कसले बनाएको हो त्यो सुगत मानलाई चाहिँ नि शाही वायु सेवा, के अरे वायु सेवा निगमको महाप्रबन्धक, यिनीहरूले नै बनाएको होइनन्। अनि वाइट बडी के बडी के बडी, यिनीहरूलाई कसैलाई सजाय भएन।
हजुर।
क्याबिनेटले रगत मन्त्रीले यो रकम दिनु भनेर राष्ट्र ब्याङ्कलाई लेखेको छ सटै होइन। अनि त्यो मन्त्री चाहिँ केही जिम्मेवार भएन।
अब यही बिचमा कुलमान घिसिङलाई लखटिरहेको छ, रवि लामिछानेलाई लखटिरहेको छ भन्ने आरोपका बिचमा सरकारले संसद छलेर अध्यादेश ल्यायो, रातारात मन्त्री परिषद बैठक बस्यो। यो विषयमा के भन्नुहुन्छ कोइरालाज्यू?
यो नाङ्गो यो त तपाईँको यिनीहरू न यिनीहरूको संसदको मर्यादा राख्ने मन छ, न यिनीहरूलाई संसदीय पद्धति प्रोसिड्युर मन परेको छ, न संसदीय प्रणालीको चुनाव हो, तिनै चिज छैन अहिले देशमा। खल्तीको सभामुख छन्, देख्नु न, मुद्दा प्रमाणित भएको छैन, सजाय गरेको छैन, अदालतले ठहर गरेको छैन, निलम्बन। के को निलम्बन? कर्मचारी हो।
त्यही त, सरकारले चाहिँ संसद छलेर अध्यादेश ल्याइराखेको छ, यस्तो गर्न पाइन्छ?
नाङ्गोहरू नकचराहरूले जे पनि गर्न पाउँछन्, अप्रजातान्त्रिक मनोवृत्तिका, जसलाई प्रजातन्त्रको प्रति कुनै प्रजातान्त्रिक आचरण, संसदीय आचरण, संसदको मर्यादा केही चिजको मतलब छैन, जनताको ओपिनियनको पनि मतलब छैन। किन 40% त आफ्नै जतिसुकै बदनाम भए पनि ल्याउन पाइन्छ। लोग्ने नेता हुन्छ, पत्नी मन्त्री हुन्छन्, देखिरहेको छ नि।
हजुर।
अनि
अब बालेन शाहको कुरा गरौँ। काठमाडौँ महानगर प्रमुख बालेन शाहले स्थानीय तहका समस्या सङ्घ सरकारसँगै भन्नुपर्ने भए प्रदेश किन चाहियो भनेर प्रश्न गर्नुभएको छ।
ठिकै हो नि त, किन चाहियो त?
त्यही त, स्थानीय तहका समस्या सङ्घ सरकारले नै गर्नुपर्ने भए प्रदेश संरचना त सङ्घीयता खारेज हुनुपर्छ भन्ने विषय उठेको बेलामा बालेन शाहले पनि प्रश्न गरिदिनु भयो।
हेर्नुहोस्, यो सङ्घीयता कसले ल्यायो? प्रचण्डहरूले कोलाई अगाडि बढाएर विदेशी शक्तिले ल्याइदिएको हो। देशमा अनेक खालको विभाजन होस् थियो न, त्यत्रो चिन एकात्मक चलिरहेको छ, प्रान्तहरू त्यहाँ पनि छन्, एडमिनिस्ट्रेटिभ जोनहरू छन् है। यहाँ के को भारतमा के छ भनेदेखि सङ्घीयता ठिक छ, किनभनेदेखि महाराष्ट्र छ, महाराष्ट्रियनको भाषा बेग्लै छ, संस्कृति बेग्लै छ, खानपिन बेग्लै छ, बिहारीहरूको एक किसिमको छ, बङ्गालीहरूको अर्को किसिमको छ भाषा छ, संस्कृति। 32-33वटा राष्ट्र छन् इन्डियामा, एउटा राष्ट्र 32वटा 33वटा राष्ट्रको चाहिँ नि देश हो भारत, एउटा देश हो। अनि यहाँ त त्यति साह्रो त्यो फरक त्यो पनि छैन नि। किन सङ्घीयता? यो प्रान्तहरू किन? 1 खरब 86 अर्ब कि कति त तपाईँको हरेक साल यो सङ्घीयता अपनाएपछि फाल्तु खर्च भइरहेछ।
हजुर। भनेपछि बालेन शाहले
र त्यसबाट त कति उन्नति हुन्थ्यो तपाईँको देशको। भ्रष्टाचारको विकेन्द्रीकरण भएको छ,
उठाएको प्रश्न जायज छ।
एकदम 100% जायज छ।
त्यही त, सबै कुराहरू स्थानीय तहका समस्या पनि सङ्घ सरकारसँगै आएर भन्नुपर्ने, धाउनुपर्ने, केन्द्र धाउनुपर्ने अवस्था छ अहिले पनि। यस्तो अवस्थाको सङ्घीयतामाथि त बारम्बार प्रश्न उठिराखेको छ नि।
सुरुदेखि नै प्रश्न छ नि। र यो ल्याएको पनि काङ्ग्रेसले शेरबहादुरको माग के अरे माग थियो, गिरिजाप्रसादको थिएन, नेपाली कङ्ग्रेसको माग थियो थिएन, एमालेको माग थियो थिएन, कहाँबाट आयो थाहा छैन। भारतीय राजदूत कस कस कहाँ के के भनेर दौडे, रञ्जित रे लेखेला नि कुनै दिन त उनीहरूले पनि।
कोइरालाज्यू, यो पुरानो नेतृत्वहरूले चाहिँ नयाँ आएका पार्टीलाई पनि सकाउने रणनीतिमा लागे। अब रवि लामिछानेले वैकल्पिक शक्ति भनेर राजनीतिमा स्थापित हुँदै थिए, उनलाई सकाउने रणनीतिमा लाग्यो। कुलमान घिसिङले राम्रो काम गरेका थिए, उनलाई हटाउन खोजियो। अब पालो बालेन शाहलाई पनि यो सरकारले चाहिँ टार्गेट गरेको छ भन्ने चर्चा छ। सीके राउतले के भन्यो भने रविजी पछि मलाई टार्गेट छ, म पछि बालेनजीलाई टार्गेट गरिएको छ भनेर उहाँले भन्नुभएको छ। त्यो सम्भावना देख्नु भएको छ हजुरले?
किन सीके राउतले भनेको त सभामुखले मानेनन् नि। रवि लामिछानेको कुरामा त निलम्बन भनिदिए उसले। सीके राउतले त फलानाको ठाउँमा फलाना राख्नुहोस्, यहाँ यस्तो यो हुनलाई त त्यो रद्दी कुरो हो। गोमा सापकोटा उनले उनको पनि कुरो आइसकेको छ कि मैले यति लाख रुपियाँ कोषाध्यक्षको नाममा फलानु जनकपुरको ब्याङ्क मार्फत दिए। ती माने सिके रावतको पनि लेनदेनमा नाम त घुमेर आइसक्यो नि। त्यस कारण यो के छ भनेदेखि यो सिस्टमै जुन छ नि, यो पद इलेक्सन पद्धति जहाँ तपाईँले नेतालाई पैसा दिएर सांसद पद किन्न पाउनुहुन्छ, त्यो पद त्यो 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 पनि डेमोक्रेसी हो, त्यो पनि जनताको मतले बनेको सांसदहरू हुन्।
हजुर।
छैन यहाँ प्रजातन्त्र भइरहेछ, हामीले बाबा भनिरहेछन्।
तर यस्तै भइराखेको छ।
र अहिले भर्खर उठाएको थिएँ तपाईँको गगन र विश्वप्रकाशहरूले, केपीले भनिदियोस् ए 7 वर्षपछि हुन्छ, सक्यो।
हजुर। अब यही बिचमा नि कोइरालाज्यू, यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्ती एकता दिवसको सङ्घारमै अगाडि एक दिन भिडियो सन्देश जारी गर्नुभयो। उहाँले भिडियो सन्देशमा धेरै कुरा भन्नुभएको छ, तर सारांशमा उहाँको कुरा के छ भने नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ उहाँले भन्नुभएको छ। तपाईँले पनि हेर्नुहोला भिडियो सन्देश, बोल्नु भएन पूर्व राजा ज्ञानेन्द्र शाह व्यवस्था परिवर्तन गर्ने भए, राज संस्था ल्याउने भए, खोइ त बोलेको भनेका थिए, उहाँ बोल्नुभयो। उहाँको भिडियो सन्देशले के दिन खोजेको छ, अर्थ के छ?
होइन, ज्ञानेन्द्र शाह पनि त अब नागरिक हुनुहुन्छ यो देशको, होइन? उहाँ देश छाडेर त भाग्नु भएन नि, जानु भएन नि। मोहन शमशेर जानुभयो, जुद्ध शमशेर नै गए, पद्म शमशेर समेत एकचोटि जानुभयो, फेरि फर्केर आउनुभयो है। त्यो के हुन्छ भने यो सत्ताच्युत भएपछि मान्छेहरू सत्ता छोडेपछि त्यो मुलुक धेरैले छाड्छन्। तर ज्ञानेन्द्रको एउटा खुबी त हो नि, उहाँ त यहीँ बसिरहेका हुनुहुन्छ नि, जनताको माझमै बसिरहेका हुनुहुन्छ होइन। हजारौँजना चाहिँ नि तपाईँको जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ उहाँको जय जयकार पनि गरिराखेकै छन्। हामीले त्यो पनि त्यो पनि एउटा सेक्सन हो नि पब्लिक ओपिनियनको। ठिक छ, त्यो कमजोर होला त्यो सेक्सन, किन त म एउटा स्पष्ट रूपले म त क्लियर केमा छु भनेदेखि यो राजतन्त्र उन्मूलनमा यदि तपाईँले त्यो पूर्व विदेश सचिव भारतको श्याम शरणको किताब पढ्नुभयो इन्डिया सिस्टम, त्यो प्रष्ट भन्छ। मैले भने हामीले यो टु पिलर सिस्टम छोडिदिनुपर्छ, मोनार्की एन्ड डेमोक्रेसी भन्ने ठाउँमा अब मोनार्की छोडिदिनुपर्छ। त्यहाँ कहाँबाट निर्णय हुँदो रहेछ मोनार्की हटाउने? अनि यो गोटीहरू त परिचालित छन् नेपालका राजनीतिक दलहरू, दिल्ली दौडिन्छन् है।
हजुर।
केपी ओलीले पनि एकचोटि चाकरी गर्न आउन पाउनु त भन्दाखेरि यसलाई चाहिँ हुँदैन, यो गएर बिआरआईमा अगाडि बढाउने भनेर।
हजुर।
त्यो यो हालत छ मुलुकको। यहाँ हरेक प्रशासन प्रधानमन्त्रीहरूलाई उनीहरू नियन्त्रित रूपले चलाउन चाहन्छन्। अलिकति पनि तलमाथि गऱ्यो भनेदेखि अब एउटा न एउटा बहाना मिलाएर केपी ओलीको कुन दिन
त्यो त उहाँले भिडियो सन्देशमा के भन्नुभयो भने नेपाल अहिले सुनको कचौरामा भिख मागेर बसिरहेको छ, यो हाम्रो राष्ट्र निर्माताको आकाङ्क्षा थिएन भनेर भन्नुभएको छ।
छैन। हो, ठिक हो होइन। पृथ्वीनारायण शाहले के गर्नुभयो है, हरेक देशले आफ्नो फाउन्डिङ आफ्नो जसले देश बनायो, अब भारतीयमा त कोही छैन, भारतको निर्माता त भारतीय होइनन् नि, त्यो चाहिँ ब्रिटिस साम्राज्यवादीले। बङ्गाल स्वतन्त्र थियो, मद्रास स्वतन्त्र थियो, अर्कै आन्ध्र स्वतन्त्र थियो, हैदराबादका निजाम थियो। यी सबैलाई बटुल बटुल बाटुल गरेर कसले साम्राज्य, कसले भारत बनायो त 1947मा? त्यसबाट उनीहरूले फेरि टुक्राइदिए पाकिस्तान होइन, एउटा देशहरूको। त यस रूपले चाहिँ तपाईँको के छ भनेदेखि त हामीहरूको नेपालको त राष्ट्र निर्माता नेपाली हो, जसले यो देश आजको जुन भूगोल छ हामीहरूको त्योभन्दा विशाल विशाल थियो कि। तर अब जति छ जो छ त्यो पनि त आखिर फाउन्डिङ फादर भन्छन् नि, त्यो त हो नि पृथ्वीनारायण शाह होइन? हो
तर उहाँकै शालिग भत्काउने काम गरेका नेताहरू, भत्काउनुपर्छ भनेकाहरू चियापान कार्यक्रममा गए पृथ्वीनारायण शाहको माल्यार्पण गर्नुभयो राष्ट्रपतिज्यूले।
होइन, त्यो त होइन, त्यो हो
त्यो चाहिँ के उहाँहरूको खोक्रो त देखावटी हो कि के हो?
होइन। यसो छ नि, किन छ भनेदेखि नि त्यो त सोझै तपाईँले पृथ्वीनारायणको जयन्ती नमनाउनु, त्यसलाई मनाउँदै आएको पृथ्वीनारायणको जयन्तीलाई नमनाउनु भनेको त के हो भनेको तपाईँको राष्ट्रिय भावनाको कमी छ, राष्ट्रप्रतिको जुन एकता
अनि पृथ्वीनारायण शाहलाई मान्नै चाहँदैनन् यो व्यवस्थामा आएकाहरूले, यी नेतृत्वहरूले त।
होइन। किन यिनीहरू जो छन् तिनीहरूमध्ये कैयौँको आन्दोलनको पछाडि त हाम्रो दक्षिणी छिमेकी खुलेआम छ नि। अनि उनीहरूको मार्फत यो कैयौँ एजेन्डाहरू, गणतन्त्रको एजेन्डा कहाँबाट आएको छ, सङ्घीयताको एजेन्डा कहाँबाट आयो? काङ्ग्रेसको हो, एमालेको थियो होइन। उनीहरूले पनि दक्षिणी शक्तिसँग गुप्त रूपले कम्प्रोमाइज गरे। खालि यति के चाहिँ एक मधेस एक प्रदेश मेचीदेखि महाकालीसम्म मान्न सकेनन् है। यी 7वटा प्रान्त बनाइए, तैपनि अब आज के छ, उयो बालेन शाहले भने जस्तो प्रान्तीय सरकार किन चाहियो त? यदि सोधै मैले केन्द्रसँग डिल गर्नुपर्ने हो, सहरी विकास मन्त्रालयसँग डिल गर्नुपर्ने हो भने प्रान्तीय सरकारको के मतलब हो?
अब पूर्व राजा शाह ज्ञानेन्द्र शाहले भनेको जस्तो नेपालमा यति बेला सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै सिपको दुरुपयोग गर्ने काम भएको छ। साझा घर नेपाल, साझा थर नेपाली भन्ने विचार राख्दा नै राष्ट्र निर्माताको आकांक्षा पुरा हुन्छ लगायत उहाँले के भन्नुभएको छ भने नेपालीहरूले आफ्नो क्षमता पनि चिन्न सकेनन् र नेपालीहरू विदेशीबाट सृजितवादमा गइरहेको भन्दै उहाँले समीक्षा गर्नुपर्ने बेलाका कुराहरू पनि राख्नुभयो।
एकदम ठिक हो, ठिक हो। यो पोइन्टमा अब राजतन्त्र फर्किन्छ कि फर्किँदैन भन्ने त्यो गौण प्रश्न हो।
यही कुरालाई गर्दाखेरिमा राजतन्त्र फर्किने सम्भावना, अब यो मान्छेहरूलाई चाहिँ राज संस्थाप्रतिको एउटा विश्वास जगायो भिडियो सन्देशले भन्ने चर्चा पनि चलाइएको छ।
नै त्यो त छ नि, होइन? किन राजा उद्देश बचाउ भनेर ठाउँ ठाउँमा
अनि भीम रावल पनि राजावादीसँग हिमचिम बढाए, माओवादी अध्यक्ष प्रचण्डलाई राजावादीसँगै नजिक भएको आरोप छ एमाले अध्यक्षको।
त्यो होइन। तपाईँको त्यो प्रश्नमा के छ भनेदेखि नि कि तपाईँको सक्षम योग्य अहिले के छ तपाईँको हामीहरूको यो अस्ति पनि म पढ्दै थिएँ, सबैभन्दा लोएस्ट आइक्यू भएको जनता बस्ने देश नेपाल, विदेशीहरूको मूल्याङ्कन यो अध्ययनकर्ताहरूको, अनि त्यो गाम्बिया अफ्रिकाको, निकारागुवा, अरू पनि छन् ठाउँमा। त्यसो यो सबैभन्दा 7वटा सबैभन्दा चुट्ठो बौद्धिक क्षमता भएको जनता बस्ने ठाउँमा नेपाल छ। शिक्षा पनि छैन होइन, हरेक मान्छे साक्षर हुनुपर्ने हो। कैयौँ देशमा छ नि, भारतमै साक्षरताको सङ्ख्या हेर्नुहोस् न, अरू देशको परको कुरा चिनको साक्षरता हेर्नुहोस्। यहाँ के छ भनेदेखि तपाईँको चाहिँ नि एउटा क्रान्तिपछि प्रतिक्रान्ति भएको छ, प्रतिक्रान्ति भएको छ। संसदीय व्यवस्था उत्पन्न भयो, 47 सालमा संविधान बन्यो, नेपालका राजनीतिक दलहरूले बनाए। आखिर काङ्ग्रेसका 3 जना थिए, कम्युनिस्टका 3 जना थिए, 3 जना राजावादीहरूका थिए, तर संविधान त एउटा गतिलो संविधान त बनेको थियो नि त्यो, तर त्यो चल्न दिएन। किन चल्न दिएन? 51 सालमा तपाईँको के अरे चुनाव भयो, त्यसपछि 52 सालदेखि त भारत आश्रित जनयुद्ध सुरु गर्यो। त्यो यो व्यवस्थालाई मास्नको निम्ति क्लियर कट छ कुरो कि कसले यो संसदीय प्रजातन्त्र नेपालमा चल्न दिएन। र अहिले पनि त्यही पाउँ अप्रत्यक्ष रूपमा गगन थापाले के भन्नुहुन्छ त्यो प्रश्न छैन, गगन थापाको के अरे विश्वप्रकाशको के छ त्यही छैन। तर म स्पष्ट छु कि जबसम्म भारतको टाइपको या ब्रिटेनको टाइपको पार्लियामेन्ट्री इलेक्सन हुँदैन तबसम्म यसलाई पार्लियामेन्ट्री डेमोक्रेसी भन्ने सुहाउँदै सुहाउँदैन, हुँदै होइन यो।
हस् कोइरालाज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।